सङ्गतिको निम्ति प्रभु आज साँच्चै नै आज हामी आशिषित छौँ। धन्यवाद छ प्रभु तपाईँको उपस्थितिको निम्ति। Thank you Father, thank you Jesus, thank you Spirit. जस्तै हामी यो गीत हामी गाउनेछौँ, महिमा दिनेछु। म गर्न चाहन्छु, तपाईँहरू यदि प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। कोही बिरामी भएर आएको छ भने तपाईँहरूलाई दुःख भएको छ, खडा गर्नु भएन, तपाईँहरू बसेर पनि प्रार्थना गर्न सक्नुहुन्छ। Thank you Jesus, thank you Spirit. Yes Lord Father, thank you Lord. Holy Spirit, we welcome you in our midst. Riba Shindi Kiri Riba Sakala Raba Zanda Raba.
महिमा दिनेछु,
Thank you Jesus.
प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु,
Hallelujah. Thank you Father.
सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म
महिमा दिनेछु।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु, सधैँ म तपाईँलाई।
यदि तपाईँ दुःखमा हुनुहुन्छ भने प्रभुसँग आउनुहोस्। यदि तपाईँ बिरामी भएर आएको हुनुहुन्छ भने प्रभुसँग आउनुहोस्।
मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको। बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो
महिमा दिनेछु।
मृत्युलाई जिती मलाई बचाए।
महिमा दिनेछु।
दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु,
प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। Yes, Father. We worship you in spirit and in truth.
सधैँ
Hallelujah.
मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको।
Thank you, Father. प्रभु आज हामी आशिषित छौँ।
बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु, मेरो
प्रभु धन्यवाद तपाईँको उपस्थितिको निम्ति। साँच्चै नै तपाईँको वचनले भन्छ, जहाँ दुईजनाभन्दा बढी तिमीहरू भेला हुनेछौ अनि मेरो नामलाई तिमीहरूले पुकार गर्नेछौ, म त्यहाँ उपस्थिति हुनेछु भन्नुभएको छ। साँच्चै नै तपाईँको उपस्थितिको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। जस्तै हामी सेवालाई हामी अगाडि हामी बढाउँदछौँ, प्रभु तपाईँको उपस्थितिमा हामीलाई चलाउनुहोस्। आज You are our helper, Lord Father. Thank you, Jesus. Thank you, Spirit. रहेको सम्पूर्ण समय प्रभु हामी तपाईँको हातमा समर्पण गर्दै माग्दछौँ नासरत येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा। अनि हामी मण्डली हामी सबैले भन्नेछौँ आमेन। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिनेछौँ ताली मारेर।
सर्वप्रथम पिता परमेश्वरलाई धन्यवाद छ। अनि यहाँ मण्डलीमा जतिजना पनि आउनुभएको छ, सबैले प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। अनि समय भएको जस्तै हामी सेवालाई सुरु गर्छौँ। अनि सेवा सुरु गर्नु लागि म बाइबल पढ्नेछु अनि इन्भोकेसन गर्नेछु। म पढ्नेछु Colossians chapter 4 verse 6. Colossians chapter 4 verse 6 म इङ्ग्लिसमा पढिदिनेछु। यो Colossians chapter 4 verse 6 मा, "Your speech should always be gracious, seasoned with salt, so that you may know how you should answer each person." हुन्छ, आउनुहोस्, यस गरी म प्रार्थना गर्दछु। Praise the Lord, praise the Lord, praise the Lord, hallelujah, Father. Tan chumpi Lord sen ton sang sen ton sen la ki godana ओ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको सेवा प्रभु तपाईँको इच्छाद्वारा चल्न सकेको होस्। आज तपाईँको नाममा म उभिरहेको छु प्रभु, तपाईँले मलाई बल, शक्ति, तागत दिनुहोस्। तपाईँको पवित्र आत्माले खनाइदिनुहोस्। अनि जति देर म यहाँ उभिनेछु प्रभु, तपाईँको महिमा हुन सकेको होस्। अनि मण्डली सबै जतिजना पनि आज आउनुभएको छ, सबैजना तपाईँको वचनले आशिषित हुन सकेको होस् भनेर प्रभु, म तपाईँमा बिन्ती प्रार्थना गर्छु। प्रभु, आज जतिजना पनि आफ्नो भारी, आफ्नो चिन्ता, आफ्नो दुःख फिक्रीहरू लिएर आउनुभएको छ, त्यो सबै आज यहाँ राखेर उनीहरू लाइट बर्डन भएर, लाइट वेट भएर जानेछ। आज उनीहरूको बोझाहरू, फिक्रीहरू, चिन्ताहरू सबै यहाँ छोडेर, तपाईँको वेदीमा छोडेर, तपाईँको उपस्थितिमा उहाँहरूले आशिष भएर जानेछ भनेर बिन्ती प्रार्थना गर्छु। प्रभु, आजको सेवा सुरुदेखि आज सेवामा जतिजनाको पनि नामहरू छ प्रभु, सबैलाई तपाईँले आशिष दिनुहोस्। अनि सेवा सुरुदेखि अन्तिमसम्म तपाईँको अनुग्रह, तपाईँको इच्छा, तपाईँको अगुवाईमा चलाउनुहोस् भन्दै यो सेवा सुरु भएर अन्तिम नभएसम्म तपाईँको उपस्थिति हामीमा दिनुहोस् भन्दै बिन्ती प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। Praise the Lord, praise the Lord, praise the Lord. हुन्छ, यसगरी हामी मण्डली सबै उभिएर है हामी ओपनिङ हिम गाउनेछौँ, KB number 545।
हुन्छ, बस्नु सक्नुहुन्छ तपाईँहरू। अनि यसगरी म welcome एड्रेसमा आएको छु। अनि यहाँ आज पहिला हाम्रो माझमा सेवा सङ्गति गर्नु यो मण्डलीमा पहिलोचोटि आउनुभएको छ भने तपाईँहरू आफ्नो स्थानमा उभिन सक्नुहुन्छ। तपाईँहरूलाई हामी स्वागत गर्नु चाहन्छु। यस्तो कोही छैन भने हामी सबै आफै आफैलाई welcome गर्दै अनि परमेश्वरलाई अनि पवित्र आत्मालाई welcome गर्दै हामी सबैजना ताली मारेर प्रभुको स्वागत गर्छौँ। हुन्छ, यसगरी मास प्रेयरमा आइपुगेको छु। अनि मसँग प्रेयर पोइन्ट्सहरू छ, म त्यो पोइन्ट्सहरू लिएर प्रार्थना गर्नेछु। हामी सुरुमा है हामी मण्डलीको फुल टाइम वर्कर्सहरूको लागि, एभान्जेलिस्टहरूको लागि, मिसनरिजहरूको लागि, हामी मिसन फिल्डहरूको लागि हामी प्रार्थना गर्नेछ। अनि बिमारीको लागि प्रार्थना गर्नेछ। हामीले बिमारीको लागि याद गर्दाखेरि श्याम छेत्री भनेर हस्पिटल कलोनीको उहाँको लागि भी याद गरिदिनेछु। उहाँ बिमारी हुनुहुन्छ गरे, उहाँको लागि प्रार्थना गर्नेछ। अनि हाम्रो है सचिवज्यूको श्रीमती है रुथ थापा भी उहाँ भी बिमार हुनुहुन्छ, उहाँको लागि भी हामी चङ्गाइको लागि प्रार्थना गर्नेछ। अरू त्यसको अलावा राधिका छेत्री भी बिमारी हुनुहुन्छ, उहाँको लागि भी चङ्गाइको लागि प्रार्थना गर्नेछ हामी। अरू यहाँ अल्डर बाबाहरू है सिबी गुरुङहरू उहाँहरू नेपाल गएर सुरक्षित साथ आइपुग्नु भयो अनि उहाँहरूले भेटी चढाएर उहाँहरूले पनि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँको लागि भी हामी प्रार्थनामा याद गर्नेछ। अनि चाहिँ देवजित देव है उहाँले भी नयाँ घर सर्नुभयो अनि उहाँले भी भेटी दिएर प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भी अनुरोध गर्नुभएको छ, उहाँको लागि प्रार्थना गर्नेछ। अनि स्पेसली अस्ति भर्खरै हाम्रो मण्डलीमा बिहा भएर जानुभएको है हाम्रो छोरी अनि ज्वाइँ, उहाँको लागि प्रार्थना गर्नेछ। उहाँ चाहिँ अहिले जे गाउँमा हुनुहुन्छ, उहाँको परिवारको लागि भी हामीले प्रार्थना गर्नेछ। अनि नोमी सुनारको है ट्युसडेमा बर्थडे छ, उहाँको लागि भी हामी प्रार्थना गर्नेछ। अनि यो सबै विषयहरू लिएर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गर्नेछौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिँदै र आजको चेयरपर्सनलाई पनि धन्यवाद दिन्छु समयको लागि र यहाँ उपस्थित भएको सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। एनाउन्समेन्ट भन्दाखेरि हामी विशेष गरी हामी गएको पालि जोइन्ट मिटिङ बसेको थियो गएको सन्डेमा र हामी जोइन्ट मिटिङमा पारित भएको कुरा केही एक दुईवटा छ, हामी त्यो तपाईँहरूलाई बिचमा सुनाइदिनेछु। हाम्रो जसै हाम्रो चर्च अहिले दुई भाग गरेर हामी चलिरहेको छ, बिहान र अहिले दिउँसोको सेवकाई दुई भाग गरेर चलाइरहेको छ। र त्यसै नगरिकन यो जसै हामी गभर्मेन्टले पनि पारित गरेको अनुसार, गभर्मेन्टले पनि हामीलाई अनुमति दिए अनुसार हामीले चाहिँ आउने यो मार्चबाट चाहिँ मार्च पहिलो सन्डे त्यो चाहिँ युथ डे पर्छ। युथ सन्डेबाट चाहिँ हामीले युथ डेबाट चाहिँ हाम्रो नर्मल सर्भिस हामी पहिला जस्तो चलिरहेको छ एउटै नै सेवकाई हुनेछ 10 बजी र त्यो तपाईँहरूलाई जानकारी छ। र अबबाट चाहिँ उपरान्त 10 बजी हाम्रो सेवकाई हुन्छ। अनि त्यसमा चाहिँ हामीले बस्दाखेरि हाम्रो असर्सहरूलाई हामी पालन गर्नु पऱ्यो। उहाँहरूले कता हामीलाई बसाउनुहुन्छ, हामीले उहाँहरूलाई उहाँको पछि लागेर चाहिँ उहाँहरूले जता पनि हामीले बसाउनुहुन्छ उहाँमा हामी बस्नेछौँ। र त्यो अनुसार एउटा बेन्चमा हामी अस्ति हामीले अनुमान लगाए अनुसार नछुइकन बस्ने है, एकजना एकजनालाई नछुएर बस्ने र त्यो गर्दाखेरि 5जना एउटा बेन्चमा गएर बसिन्छ भनेर हामीले त्यस्तो अनुमान लगाएको छ। र पछिमा एक्स्ट्रा चेयरहरू के के पऱ्यो भने त्यो हामी त्यसमा थप्ने छ। र तर पनि एउटा सर्भिस गर्दा पनि फेरि हामीले चाहिँ एसओपी हामीले मेन्टेन गर्नु पऱ्यो। जो एसओपी छ, जसो कि हामी ह्यान्ड सेनिटाइज गर्ने, ह्यान्ड वास गर्ने, हात धुने र सेनिटाइज गर्ने र मास्क लगाउने र त्यो चाहिँ कम्पलसरी हामीले त्यो हामी पालन गर्नेछौँ र त्यसलाई। अनि त्यो मात्रै नभएर अर्कोमा चाहिँ जसै हाम्रो यो भोजहरू हुन्छ, ठुलो भोजहरू जसै हाम्रो युथ डेहरूमा, मदर्स डेहरूमा हामीले भोज खान्छौँ र त्यसै त्योहरू चाहिँ हामीले अहिले स्थगित नै राख्नेछ। त्यसलाई चाहिँ हामी किनभने आउने फेरि पुरा उद्देश्य खोलेको छैन र त्यही कारण हामीले चाहिँ त्यसलाई पालन गरिकन हामीले त्यो दिनहरू चाहिँ हामीले मनाए तापनि हामीले चाहिँ भोजनहरू चाहिँ हामीले नगर्ने। तर पनि अब जसै सानोतिनो मिटिङहरू गर्दाखेरि फास्टिङ सानोतिनो त्यो हुँदाखेरि चाहिँ सानो ग्यादरिङमा चाहिँ केही होइन, तर पनि यसै ठुलो सबै मण्डलीलाई चाहिँ त्यस्तो प्रकारलाई चाहिँ अहिलेसम्म आउँदो दिनहरूसम्म जबसम्म हामी अर्डर पाउँदैन, जबसम्म हामी मिटिङ गरेर अब सबै ठिक छ, हामीले सुरु गर्नु सक्छ भनेर चाहिँ त्यो समय नआउन्जेलसम्म चाहिँ हामीले यसलाई स्थगित नै राख्नेछ। र त्यो मात्रै नभएर हामी विवाह कार्यहरू पनि जसै हामीले चलिरहेको छ त्यसै नै हामीले प्याकिङ सिस्टम नै हामी यदि आइपऱ्यो भने त्यसै नै हामी प्याकिङ सिस्टम नै हामी गर्नेछौँ भनेर चाहिँ त्यो पारित गरेको थियो र हामीले त्यो तपाईँहरूलाई जानकारी छ। अनि अर्कोमा चाहिँ हाम्रो सन्डे स्कुल पनि जसै स्कुलहरू पनि सबै खोलियो, अब हामी सबैलाई थाहा छ सबै स्कुलहरू चालु भयो, तर पनि एसओपी चाहिँ मेन्टेन गर्नु पऱ्यो। त्यो अनुसार हाम्रो सन्डे स्कुलको टिचर्सहरूले पनि पुरा तयारी पारेर राखेको छ र त्यो अनुसार तपाईँहरूले सन्डे स्कुलमा यदि तपाईँहरूको नानीलाई चर्चमा ल्याउनुहुन्छ भने तपाईँले सन्डे स्कुलमा पठाउन सक्नुहुन्छ। यदि तपाईँहरूको असुविधा छ भने तपाईँले त्यसमा नपठाउँदा पनि हुन्छ। त्यो सबै तपाईँको हामी मण्डलीको हातमा नै, मेम्बर्सहरूको हातमा नै राखिदिएको छ। र एसओपी भन्दाखेरि हामी वृद्ध अवस्थाको मान्छेहरूलाई पनि हामीले जसै 60 इयर्स एन्ड एबभलाई चाहिँ नआउने भनेर चाहिँ त्यो कुराहरू छ, तर पनि हामीले जबरजस्ती हामी गर्नु सक्दैनौँ, तर पनि त्यसलाई हामी फलो गर्नेछौँ। र यो तपाईँहरूले नआउँदा पनि हाम्रो मण्डलीले किन आएन त्यो चाहिँ प्रश्न हामी गर्दैनौँ। र तपाईँहरूको जसै तपाईँलाई लाग्छ जानु, हामीलाई जानुहुन अप्ठ्यारो छ भने तपाईँले नआउँदा पनि हुन्छ, तर पनि अब त्यो सबै एल्डर्सहरूको माथि नै हामी राखिदिएको छौँ। अनि अर्कोमा एरिया फेलोसिप, जसै हामीले सबैलाई थाहा छ, कसैले हाम्रो टाउन र पारामेडिकलले मण्डलीमा असामिस र युबिसीमा लिन्छ मण्डलीमा, अनि साथै हाई स्कुल अनि चानमारीले चाहिँ स्कुलमा लिन्छ। त्यही कारणले अब स्कुलको मालिकले, स्कुलको अथोरिटीहरूले अनि त्यो लोकल चर्च जहाँ हामीले गर्दैछ त्यो मण्डलीको है तिनीहरूको अनुमति पायो भने, स्कुलबाट अनुमति पायो भने जहिले पनि सुरु गर्दा हुन्छ भनेर चाहिँ हामीले त्यो पारित गरेको छ। र पहिला चाहिँ हामीले अनुमति माग्नु पर्यो, अनि हुन्छ कि हुँदैन, तपाईँहरूले दिनुहुन्छ कि दिँदैन, हामी सेवा लिँदा ठिक छ कि छैन, त्यो सबै सोधखोज गरेर चाहिँ हाम्रो चेयरम्यानहरू, भाइस चेयरम्यानहरू छ, उहाँहरूले चाहिँ सोधखोज गरेर यदि हुन्छ भने चाहिँ जहिले पनि सुरु गर्दा हुन्छ भनेर चाहिँ हामीले त्यो पनि हामीले पारित गरेको छौँ। अनि यसमा चाहिँ अहिलेबाट अब सेवापछि चाहिँ हामी फेरि पनि एकबाट जोइन्ट मिटिङ हामी बैठक बस्नेछौँ र जोइन्ट मिटिङमा जतिजना पनि हामी अफिस बेरर्सहरू, फेलोसिपको चेयरम्यान, भाइस चेयरम्यानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बसिदिनुहोस् भनेर अनुरोध गर्दैछु। र यस सेवापछि तपाईँहरूले अफिस रुममा हामी अफिस रुममा अथवा यहीँ हुन्छ होला सायद, जोइन्ट मिटिङ गर्दा हामी यहीँ नै गर्छौँ र त्यसमा चाहिँ तपाईँहरूले यो सेवाको पछि चाहिँ बसिदिनुहोस् भनेर अनुरोध छ। अर्कोमा चाहिँ के छ भने।
छ। हामी बिल्डिङ एकदमै अप्ठ्यारो भइरहेको छ र कामहरू चलिरहेको छ र यसलाई चाहिँ हामी पनि सकेसम्म हामीले यो साल चाहिँ हामीले सिधाउनु एकदमै मार्च अप्रिलसम्म चाहिँ यो सबै क्लियर गरिदिने हामीले उद्योग गरिरहेको छौँ। तर पनि अब प्रार्थनामा हामीलाई यसो हाम्रो प्रार्थना निकै जोरको हुनु परेको छ र हामीले यो टिना अहिले जुन छतहरू छ बाहिर, त्यो टिना भएको हामीले चौका गरेको थियो, त्यसलाई खोल्नुपर्ने छ र हामीले हिजो गर्नुपर्ने थियो, तर पनि अब हिजो फास्टिङ भएकोले हामी छुट्टीको बेलामा अब पाइँदैन। र हामीले के कमिटीले के निर्णय गर्यो भने अब यसै 2 घन्टा भयो भने बिहान 6 बजीबाट लिएर 8 बजीसम्म गऱ्यो भने कसैले टाइम दिन सक्नेहरू, तपाईँहरू कतिजनाले म फ्री छु र म हुन्छ, म सक्छु भनेर 1-2 घन्टा भए पनि म काम गर्छु भनेर तपाईँले आइदिनु भयो भने हामीले यो खोल्नुलाई हामी कोसिस गर्नेछौँ। र हामीले आफै गऱ्यो भने हामीले निकै बचाउनु सक्छ, 5-6 हजार भयो भने हामीले बचाउनु सक्छ र त्यस्तोमा 5-6 हजारमा निकै स्लिङ ब्यागहरू आइपुग्छ। त्यही कारणले हामीले त्यो प्रकारले हामीले गरौँ भनेर हामीले निर्णय लिएको थियो र कम्पलसरी होइन, तर पनि जसले पनि समय दिनु सक्नुहुन्छ 2 घन्टाको लागि बिहान र 2 घन्टाको लागि समय दिँदाखेरि हामीले आएर चाहिँ यो तोड्नुलाई अनि यसलाई साइजिङ गर्नुलाई अनि त्यस्तो गऱ्यो भने मिस्त्रीहरू काम गर्दाखेरि निकै नै खाली हुनु र छिटै नै सिद्धिन्छ भनेर चाहिँ हामीले त्यो गरेर हामीले मिटिङमा पास गरेको छौँ। र त्यो चाहिँ कमिटीको मिटिङमा र तपाईँहरूलाई निम्तो छ। यदि तपाईँले सक्नुहुन्छ भने भोलि बिहान 6 बजी तपाईँले आइदिनु सक्नुहुन्छ भने युथ भयो भने को भयो भने तपाईँ आइदिनु सक्नुभयो भने धेरै धेरै धन्यवाद छ। धन्यवाद छ।
हवस् त, सर्वप्रथम चाहिँ परमेश्वरको नामको महिमा भएको होस्। प्रत्येकलाई जय मसीह, जय मसीह। प्रेज लर्ड। परमप्रभुको नामको महिमा भएको होस्। मसित पनि एक दुईवटा एनाउन्समेन्ट छ, म दिइरहने। हुन त बिहानै हामीले युथ डेको प्रोग्रामलाई डेडिकेट गरिसकेको छौँ। अनि जतिजनाको नामहरू छ हाम्रा युथ डिपार्टमेन्टका एक्जिक्युटिभहरू, लिडर्सहरूले तपाईँको हातमा पाल्नुहुनेछ। तर यस प्रकारको छ, 43rd youth foundation day, हाम्रो मण्डलीका युवा वर्गहरूको स्थापना दिवस है, हाम्रो चर्चको त्यो चाहिँ हो मण्डलीको। डेट 7 मार्च 2021, 10 बजेदेखि हाम्रो सचिव आदरणीय सचिवज्यूले एनाउन्स गरिसक्नु भएको छ। अब चाहिँ एउटै आराधना सेवा सङ्गति हुनेछ है। नर्मल चाहिँ पर्खेको छ र आउने हप्तादेखि चाहिँ यानि कि 7 मार्चदेखि चाहिँ एउटै सेवा सङ्गति हुनेछ र त्यो 10 बजेदेखि नै हुनेछ। पहिलाको समय जस्तै 10 बजेदेखि लिएर 12 बजेसम्म 2 घन्टाको सेवा सङ्गति हुन्थ्यो, त्यस्तै नै कन्टिन्यू हुनेछ। अनि पहिला जस्तो नर्मलमा चल्थ्यो त्यस्तै हुन्छ अब चाहिँ है। परमप्रभुको नामको महिमा भएको होस्। अनि साथै साथ त्यो त्यति बेलाको वक्ता चाहिँ हाम्रो पास्टर प्रकाश प्रधान हुनुहुन्छ। हामी यो प्रोग्रामको निम्ति पनि घरहरूमा प्रार्थनामा सम्झिनेछौँ। अनि हाम्रो भाइ सागर छेत्रीले 250वटा मास्क है मण्डलीलाई दिनुभएको छ। हामीले यो सबै प्रोग्रामहरू मास्कहरूलाई बिहानै डेडिकेट गरिसकेको छौँ। र विशेष धन्यवाद छ हाम्रो मण्डलीको छोरी है लहरा सुनार, अब लहरा सुनार भन्नु मिल्दैन, मिसेस लहरा बस्नेत र स्यामसन बस्नेतको पवित्र विवाहको कार्यक्रममा अस्ति बुधबारको 24 तारिकमा तपाईँहरू सबै मण्डलीले प्रार्थना गरिदिनु भयो, आएर सहभाग भइदिनु भयो। र हाम्रो बहिनी लहरा सुनारको मम्मी कमुवा सुनार अनि उहाँको जेठो दाई सामुएल सुनारको तर्फदेखि मण्डलीका प्रत्येक pastor, deacon, women department, youth department, area fellowship र मण्डलीका प्रत्येक सन्डे स्कुल एरिया फेलोसिप, प्रत्येक एरिया के अरे मण्डलीका सदस्यहरूलाई विशेष रूपमा धन्यवाद दिनुभएको छ। हाम्रो बहिनी हाम्रो पास्टरले प्रार्थनाको विषय राखिसक्नुभयो। उहाँ अहिले जयगाउँमा अलरेडी सेटल भइसक्नु भएको छ र उहाँको परिवारको तर्फदेखि तपाईँहरू सबले प्रार्थनामा सहभाग भइदिनु भएको निम्ति र तपाईँको उपस्थितिद्वारा त्यो पवित्र विवाहको कार्यक्रमलाई आशिषित ल्याउनु भएको निम्ति यहाँले विशेष धन्यवाद चढाउनु भएको छ। अर्को धन्यवादको भनौँ न भेटी आएको छ विशेष हाम्रो आदरणीय पास्टर बुवा केबी त्रिपाठी, यहाँ पोखरा बाप्टिस्ट चर्चको पास्टर हुनुहुन्छ। हामी सबैजना थाहा छ केबी त्रिपाठी पास्टर बुवा गएको वर्षमा है कोरोना भाइरसले गर्दा एकदम सिकस्त बिमार हुनुहुन्थ्यो। उहाँ आइसियुमा पनि एडमिट हुनुभएको थियो र सबै हाम्रो मण्डलीले पनि हामीले धेरैचोटि प्रार्थना गरेका थियौँ। र हाम्रो आदरणीय एल्डर बाबा श्रीबी गुरुङ जब नेपालमा जानुभएको थियो त्यति बेला उहाँले इन पर्सन उहाँलाई भेट्नुभयो, व्यक्तिगतमा उहाँलाई भेट्नुभयो र मण्डलीलाई मेरो तर्फदेखि आदरणीय पास्टर बुवाले अनुरोध गर्नुभयो, मेरो तर्फदेखि धन्यवाद चढाइदिनु होला। त्यहाँले उहाँको तर्फदेखि हाम्रो आदरणीय पास्टर बुवा रेभरेन्ड केबी त्रिपाठीको तर्फदेखि तपाईँहरू सबैलाई धन्यवाद प्रार्थनामा सम्झिदिनु भएको निम्ति। र एकदम आशिषको कुरा, हामी अब Good Friday, Palm Sunday, Good Friday, Easter Sunday पनि मानिसौँ। ठ्याक्कै एक महिनापछि गएर पाम सन्डे हुन्छ। अनि अप्रेल महिनाको पहिलो हप्तामा यानि कि 4 अप्रेलमा चाहिँ हाम्रो गुड फ्राइडे इस्टर सन्डेको दिन आउँछ। एकदम आशिषको कुरा। र त्यतिखेर बाप्तिजमको सेवकाई पनि हुनेछ। मसित कतिजनाको बाप्तिजमको नामहरू आइसकेको छ, तापनि अहिले पनि कतिजना टाउन एरिया फेलोसिपदेखि हाम्रो यो क्षेत्रीय समितिदेखि पनि, क्षेत्र समितिदेखि पनि कतिजना हुनुहुन्छ भने तपाईँले आफ्नो नाम मलाई दिन सक्नुहुन्छ। अनि सेवाको पछि हामी बसेर बाइबल स्टडी पनि गर्नेछौँ। जोइन्ट मिटिङ 2 बजीदेखि हो र हामी त्योभन्दा अगाडि बाइबल स्टडी पनि गर्न सक्नेछौँ। धन्यवाद। जय मसीह।
हुन्छ, हाम्रो सचिवज्यू र पास्टरज्यूलाई धन्यवाद छ एनाउन्समेन्टको लागि। अनि यस गरी हामी है अफरिङको भेटीको प्रार्थनाको लागि म मिसेस मनमाया आन्टीलाई बोलाउन चाहन्छु। सरी, कन्फ्युज भएछु। म अफरिङको प्रेयरको लागि हाम्रो डिकन राजु अङ्कललाई बोलाउन चाहन्छु।
हुन्छ, सबैलाई जय मसीह। शिर झुकाउँ, म प्रार्थना गर्नेछु। पवित्र पवित्र पवित्र, अति उच्च स्थानमा विराजमान हुनुहुने जिउँदो र रातिलो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। यो सुन्दर अवसर, सुन्दर समय, पवित्र विश्रामबार तपाईँले हामीलाई दिनुभएको छ, स्वास्थ्य दिनुभएको छ, धन्यवाद चढाउँदछु। जति पनि आज यस भवनभित्र पसेका छन् परमेश्वर पिता, सबैलाई तपाईँले स्वास्थ्य दिनुभएको छ, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि आउने दिनहरूमा पनि तपाईँले अनुग्रह गर्नुहुन्छ, आशिष गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ। अनि फेरि पनि म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि यो भेटीको समय, प्रार्थना गर्ने समय मलाई दिनुभयो, तपाईँलाई पुकारा गर्ने समय मलाई दिनुभयो, धन्यवाद छ। फेरि पनि तपाईँको पवित्र वेदीमा उभिएर यो भेटीको निम्ति म प्रार्थना गर्दछु। प्रभु, जस जसले यस भेटी दानमा भाग लिँदैछन् परमेश्वर पिता, ती सबै परिवारलाई तपाईँले सहायता गर्नुहोस्। उहाँको बिजनेस व्यापारमा, नोकरी चाकरीमा तपाईँको आशिष सदा सर्वदा भएको होस् भनिकन बिन्ती पुकारा छ। अनि यो धन राशि जसले सम्हाल्छ, जसले चलाउँछ, प्रभु तपाईँको आशिष भएको होस् उहाँमा। परमेश्वर पिता, तपाईँले अनुग्रह गर्नुहोस्। यस भेटीद्वारा तपाईँको राज्यको विस्तार गर्नु परेको छ, ठुलो कार्य गर्नु परेको छ, सबै कुरा पुरा गर्नु परेको छ। यस भेटी दानद्वारा तपाईँको राज्यको विस्तार हुन सकेको होस्, सबै कामकाज हुन सकेको होस्। प्रभु, गरिब दुखीलाई हामी सहयोग पुर्याउन सकेको होस् अनि खाँचो परेको ठाउँमा हामीले सहयोग पुर्याउन सकेको होस् भनिकन बिन्ती पुकारा छ। सम्पूर्ण भार तपाईँको हातमा सुम्पेर माग्दछु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन।
हुन्छ, अङ्कललाई धेरै धेरै धन्यवाद छ। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिएको होस्। अनि यस गरी हामी स्पेसल नम्बरमा आइपुगेछ अनि म युथ डिपार्टमेन्टलाई समय दिन चाहन्छु।
म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँ उपस्थित हुनुभएका सबैलाई येशू ख्रीष्टका नामलाई जय मसीह। र हाम्रो गीतको बोल छ रगतले जीवन। र हाम्रो आउँदो सन्डेमा युथ डे पनि छ अनि त्योभन्दा पनि अझै असल दिन पनि आउँदैछ, गुड फ्राइडे। अनि त्यही दिनलाई सम्झेर नै हामीले यो गीत लेखेको छ। परमेश्वरको महिमा भएको होस्।
Check, check. Hello, check, check.
हाम्रो युवा झुन्डाहरूले है यति मिठो गाना गरेर हामीलाई सुनाइदिनु भयो अनि परमेश्वरको महिमा गर्नुभएको लागि युथ डिपार्टमेन्टलाई धेरै धन्यवाद छ। अनि परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिएर अझै परमेश्वरको नाम उच्च गर्नु सकेको होस् तपाईँहरूको जीवनद्वारा भनेर यही आशिष पाउन चाहन्छु। अनि यस गरी हामी है वचनमा आइपुगेछु। अनि वचनमा नजानुभन्दा अगाडि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज जतिजनाले आज पुलपिट कमिटीले अनि डिकन बोर्डहरूले मेरो नाम सजेस्ट गरेर मलाई उभिनु यहाँ मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। आज म तपाईँहरूले मलाई योग्यको ठान्नुभयो अनि परमेश्वरको वचन, यस्तो वचन भाग गर्ने अनि सेवा चलाउने भनेर तपाईँहरूले मलाई प्रोग्राममा नाम दिनुभएको लागि तपाईँहरूलाई धेरै धन्यवाद छ। तपाईँहरूको जीवनमा परमेश्वरले आशिष दिनुभएको होस् भनेर यो बिन्ती गर्न चाहन्छु। अनि यस गरी म वचनमा नजानुभन्दा, वचन नबोल्नुभन्दा अगाडि म आजको वचन जुन चाहिँ लिएर आएको छु, म त्यो बाइबल पढेर प्रार्थना गर्नेछु अनि त्यसको पछि वचनमा लाग्नेछु। आज मैले ल्याएको चाहिँ मैले सुरुमा पढिसकेँ है, Colossians chapter 4 verse 6, त्यसद्वारा मैले ल्याएको छु अनि म इङ्ग्लिसमा पढिदिनेछु। Colossians chapter 4 verse 6 यहाँ यसरी लेखेको छ, Your speech should always be gracious, seasoned with salt, so that you may know how you should answer each person. आउनुहोस्, वचनको लागि प्रार्थना गर्नेछु। Praise the Lord, praise the Lord, praise the Lord, hallelujah. Father, natu tan to Father, I not say, natu gracious strong bami kang, Father, I call ding bami kang go, Father, natu sa se, natu se me de, I call ding na, nazam, zan kre, ding tha me kum na, Father, by faith, Lord, Father, God, nang right to bless her me kum na, Father, atong sapa me lakang go, nang right to bless her me kum na, say, gamba me go, so na me runing ko nang right go down to shishiro de, say, so na me te receiving heart de, na ko runing ko me message ko re, oh, hezo na me bless ro de, kum na, hey na me ke kum se me message through this message, Lord Father God, nazan glorify so me de na aina khau re, hey te na de kum na ase to message ho ko la mam sa nang right to midst ko ro spiritual physical strength nang right ti ro kum na Holy Spirit nang right complete control la ro pi ko na apai ba kum na hey message ho ko la mam sa na khau te ro na last Jesus Christ ko na te. Amen. Praise the Lord, praise the Lord, praise the Lord. Pastor Bale नेपालीमा पढिदिनुहोस् भनेको छ।
पढ्न गइराखेको छु कलस्सी 4:6 पदमा, कलस्सी 4:6 पदमा, नुनले स्वादिलो पारे जस्तै तिमीहरूको बोलीवचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाब दिनुपर्ने हो सो तिमीहरू जान।
धन्यवाद छ। हामीले वचनमा है, तपाईँहरूले आफ्नो बाइबलहरू पल्टाएर हेर्नु सक्नुहुन्छ। वचनमा पाएको जस्तै हाम्रो बोली वचन चाहिँ के हुनुपर्छ अरे? हाम्रो बोली वचन चाहिँ एकदम नुनिलो नि, अनि नुनिलोले स्वाद दिएको जस्तै पारेको जस्तै हाम्रो बोली वचन एकदम कृपालु हुनु परेको छ। हाम्रो आज यो दुनियाँमा हाम्रो बोली वचनले कस्तो कृपालु हुनु परेको छ भने मेरो वचनको शीर्षक चाहिँ छ मिरेकल्स इन your mouth है। मुखको बोलीमा अचम्मको काम गर्नु सक्छ है, मुखको बोलीमा अचम्मको काम गर्नु सक्छ भनेर भन्दाखेरि हामीले यो कलस्सी 4:6 पदमा हामीले हेरिसक्यौँ है। हाम्रो बोली वचन कस्तो तरिकाले हामीले बोल्नुपर्छ, कस्तो तरिकाले हामीले स्वादिलो पारेर नुनिलो पारेर एकदम कृपालु भएर हाम्रो बोली वचन हुनु परेछ। अनि त्यस्तो हुँदाखेरि एउटा एक्जाम्पल तपाईँहरूको बिचमा लान चाहन्छु। हामीले है खाना पकाउँदाखेरि है नुन हालेन भने पनि टेस्ट आउँदैन, नुन धेरै भयो भने टेस्ट बिग्रिन्छ, नुन कम्ती भयो भने टेस्टलेस हुन्छ। अनि ठिक्कको नुन अड्काएर हाल्यो भने हामीले खाना खाँदाखेरि खाना पकाउने मान्छेलाई पनि तारिफ हुन्छ अनि खाना खानेलाई पनि मजाले खानु सक्छ। त्यस्तो जस्तै हाम्रो बोली वचन है एकदम त्यो नुनिलो एकदम ब्यालेन्स गरेर हामीले बोल्नु परेको छ। अनि त्यो ब्यालेन्स गरेर हामीले बोल्दाखेरि त्यसको हाम्रो मुखदेखि चाहिँ एकदम अचम्मको काम अनि कार्य हुन सक्छ। हामीले अचम्मको कामहरू कार्य कसरी हुन सक्छ भनेर यो वचनद्वारा चाहिँ कसरी हुन सक्छ भनेर तपाईँहरूले छक्कै परिराखेको छ होला। भयो भने हामीले त्यसको उत्तर पाउनु लागि चाहिँ हामी यहाँ जेनेसिसमा जानु परेको छ। Genesis chapter 1 verse 2 and 3 मा यहाँ यसरी लेखेको छ। Genesis chapter 1 verse 2 and 3 म पढ्नेछु, यहाँ इङ्ग्लिसमा पढ्नेछु। Now the earth was formless and empty, darkness covered with the surface of the watery Depths, and the Spirit of God was hovering over the surface of the waters. 3. Then God said, "Let there be light," and there was light.
उत्पत्ति 1:2 र 3 पदमा, उत्पत्ति 1:2 र 3 पदमा, पृथ्वी आकार बिनाको र शून्य थियो, अर्थात् समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिश्रम गरिरहनु भएको थियो। परिश्रम। अनि 3 पदमा, अनि परमेश्वरले भन्नुभयो, उज्यालो होस्, तब उज्यालो भयो।
Amen. यहाँ हामीले बुझ्न सक्छौँ कि हाम्रो मुखको बोलीमा अचम्मको कार्य अनि काम कसरी हुनुहुन्छ, मिरेकल्स हाम्रो मुखदेखि कसरी हुनसक्छ भन्ने यहाँ हामीले बुझ्न पाइन्छ कि जेनेसिसमा, इन the beginning है, जब परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि गर्दाखेरि उहाँले हातले होइन भने उहाँले आफ्नो मुखले है, मुखले बोलेर चाहिँ सृष्टि गर्नुभयो। त्यो सृष्टि गरेको कथाहरू तपाईँहरूले त्यहाँ जेनेसिसमा हेऱ्यो भने तपाईँहरूले पाउनुहुन्छ। एकदेखि लिएर यसो गइराख्यो भने तपाईँहरूले कसरी परमेश्वरले सृष्टि गर्नुभयो भनेको कुरा हामीले पाउनु सक्छ। अनि त्योद्वारा चाहिँ हामीले के बुझ्न सक्छौँ भने हाम्रो मुखले बोलेको शब्द चाहिँ कति शक्तिशाली अनि कतिको अचम्मको काम गर्न सक्छ भन्ने हामीले त्यहाँ बुझ्नु पाइन्छ है। परमेश्वरले सृष्टि गर्दाखेरि यहाँ डार्कनेस अनि लाइटलाई अलग हो भनेर हुँदाखेरि परमेश्वरले त्यो गर्दाखेरि त्यो डार्कनेस अनि लाइट अलग भयो। त्यस्तो जस्तै परमेश्वरको मुखको बोलीको शक्तिले त्यति बेला नै हामीले सिकाइदियो कि हाम्रो मुखदेखि चाहिँ कति अचम्मको कामहरू, अचम्मको कार्यहरू हुन सक्छ भनेर हामीलाई सिकाइदिनु भयो है परमेश्वरको वचनले। त्यहाँ हाम्रो जीवनमा हामीले अहिले हेरेर जाँदाखेरि डार्कनेस होला, अँधेरो होला, हाम्रो जीवनमा धेरै नाना किसिमको कष्ट, दुःख, पीडाहरू होला है। हामीले कतिवटा प्रब्लम्सहरू लिएर हाम्रो माझमा पहाड जस्तो भएर बसिरहेको छ होला हाम्रो जीवनमा है। भयो भने आज हामीले के गर्न सक्छौँ? हामीलाई रिजेक्सन होला, हामीलाई फेलियर होला, हामीमा बिमारी होला है, ए मैले त अब त सक्दिनँ हौ भन्ने अवस्था होला हाम्रो जीवनमा। भयो भने परमेश्वरको वचनले हामीलाई यहाँ के सिकाउँदै हुनुहुन्छ है, हामीले चाहिँ एकदम हाम्रो मुखको बोलीमा अचम्मको काम गर्न सक्ने परमेश्वरको वचनले यहाँ उत्पत्तिमा हामीलाई सिकाएको छ। त्यहाँ भनेको जस्तै हामीले त्यो जति दुःख कष्टहरू आइरहेको छ भने हामी मुखको बोलीले हामी स्वीकार्नुपर्छ कि होइन, म यसलाई नकार्छु, यो डार्कनेस हो, म यसलाई नकार्छु भनेर हामी चाहिँ त्यसदेखि आउनु पर्यो उज्यालोमा। अनि त्यहाँपछि चाहिँ हामीले कन्फेस गरिराख्यो भने, हामीले बोलिराख्यो भने मात्रै हाम्रो जीवनमा त्यो कार्यहरू हुन्छ। अनि हामी चाहिँ हाम्रो जीवनमा अचम्मको कार्यहरू, अचम्मको कामहरू हुन सकेको हामीले देख्छौँ है। जस्तो हामीले बोली वचन है कलस्सीमा हामीले अघि पढिसक्यो, कलस्सीमा हामीले पढिसक्यो कि हाम्रो बोली वचन चाहिँ एकदम सधैँ कृपालु हुनुपर्छ। कृपालु है, यति मिठो, यति मिठो वर्ड्स युज गर्नुभएको छ नि, कृपालु भनेर एकदम नम्र तरिकाले हामीले असल तरिकाले बोलेर चाहिँ हामीले हुनुपर्छ भनेर यहाँ हामीलाई सिकाएको छ। अनि म परमेश्वरको वचन है उत्पत्तिमा त्यस्तो भनेको जस्तै हाम्रो मुखले गर्दाखेरि हामीले जहिले पनि हामीले अचम्मको काम गर्न सक्छ, अचम्मको कार्य गर्न सक्छ भनेर म विश्वास गर्दछु। अनि मण्डली सबैले विश्वास गर्दछ भनेर म विश्वास राख्दछु। अनि म यहाँ एक्जाम्पल एउटा हाम्रो मण्डलीको है एक्जाम्पल हेर्नु मन लाग्यो। हाम्रो मण्डलीको एक्जाम्पल एकदम ठुलो एक्जाम्पल, मुखको बोलीले कति अचम्मको काम गर्नुभयो भनेको एक्जाम्पल हेर्नु मन छ। म यहाँ हेर्नु मन छ। या हाम्रो विशेष गरेर हाम्रो विष्णुमाया गुरुङ आन्टी है, उहाँ अहिले त यहाँ हुनुहुन्न, नेपालमा जानु भइसकेको छ भने उहाँको जीवनमा कस्तो पीडा, कस्तो दुःख आएको थियो हामी सबैलाई थाहा छ है। उहाँ बिमारी भएर अब त हुन्न भनेर आइसियुमा है अनकन्सियस थियो, कोमामा थियो भने परमेश्वरले उहाँलाई है मण्डलीको प्रार्थना, मण्डलीको अगुवाजनहरूको लागि, उहाँको प्रेम गर्ने उहाँको फ्यामिलीहरूले अनि उहाँको लागि प्रेयर सेन्टरहरूमा प्रार्थना भइरहेको थियो। अनि परमेश्वरले असम्भवलाई सम्भव गरिदिनु भयो है। इम्पोसिबल थियो उहाँको यो फिजिकल टर्ममा हेरेर जाँदाखेरि, यो दुनियाँको संसारको रीतिले हेरेर जाँदाखेरि उहाँ त बाँच्दैन होला भन्ने थियो। भयो भने मण्डलीको मान्छेको, हाम्रो मण्डलीको मान्छेहरूको प्रार्थनाले, हाम्रो मुखको शक्तिले है, हाम्रो बोली वचनको शक्तिले उहाँलाई निको पार्नुभयो। अनि उहाँ अहिले जीवित भएर उहाँ परमेश्वरको प्रशंसा गरेर उहाँहरू रिटायर भएर पनि अहिले नेपालमा जानुभएको छ है। यति होसियार भएर हाम्रो बोलीहरू चाहिँ एकदम होसियार भएर बोल्नु परेको छ। अनि अर्को इक्जाम्पल पनि छ है, हाम्रो बिचमा यहाँ हुनुहुन्छ सरस्वती भाउजू है। सरस्वती भाउजूको लाइफमा पनि त्यस्तै भएको थियो। उहाँ मरिसकेको मान्छेलाई उहाँलाई परमेश्वरले जीवित पारिदिनु भयो भने उहाँ आज परमेश्वरको काम गर्दै हुनुहुन्छ। परमेश्वरको लागि उहाँ उभिएर है उहाँले गवाईहरू पनि दिनुहुन्छ। उहाँले के गर्नुभयो? उहाँले त परमेश्वरसँग फिजिकल फाइट गर्नु भएन नि, उहाँले त मुखदेखि बोल्नुभयो नि परमेश्वरलाई, प्रभु मलाई बचाउनुहोस्, म तपाईँको काम गर्न चाहन्छु, मलाई अहिले समय भएको छैन, मलाई यहाँ पृथ्वीमा बसेर काम गर्नु परेको छ भन्दाखेरि परमेश्वरले उहाँलाई बचाइदिनु भएन, उहाँको जीवन फेरि फर्काइदिन आज हाम्रो बिचमा उहाँ हुनुहुन्छ अनि परमेश्वरको काम गर्दै हुनुहुन्छ। त्यसको लागि हाम्रो मुखको बोली वचनमा कति शक्ति छ अनि कति अचम्मको काम गर्न सक्छ हामी हेर्नु सक्नु पाइन्छ यहाँ दुईजनाको जीवनद्वारा। अनि हुन्छ हामी है, हामी मण्डली है, हामी विश्वासीहरू हामीले के गर्नु परेछ भन्दाखेरि हामीले चाहिँ एक अर्कालाई है आशिष सधैँ नै बोल्नु परेको छ। हाम्रो मुखदेखि चाहिँ आशिषको शब्दहरू सधैँ नै निस्किनु पर्ने रहेछ। आशिष दिनुपर्छ एक अर्कालाई, एक अर्काको विरुद्धमा होइन भने एक अर्कालाई आशिष दिएर चाहिँ परमेश्वरको वचन चाहिँ पुरा हुनेछ हाम्रो द्वारा, हाम्रो जीवनद्वारा। अनि हामीले अचम्मको काम अनि अचम्मको कार्यहरू गर्न सकिन्छ। मिरेकल्स चाहिँ हाम्रो मुखदेखि हुन्छ भनेको चाहिँ त्यो हो। अनि म यहाँ तपाईँहरूको बिचमा एउटा बाइबल भर्स लिएर आउन चाहन्छु। मेथ्यू च्याप्टर 18 भर्स 18मा यहाँ यसरी लेखेको छ। मेथ्यू च्याप्टर 18 भर्स 18मा म पढिदिनेछु। I assure you, whatever you bind on earth, it is already bound in heaven, and whatever you loose on earth is already loosed in heaven.
Matthew 18:18 साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाल्नेछौ त्यो स्वर्गमा फुकालिनेछ।
Amen. हामीले के बुझ्नु पाइयो वचनमा भन्दाखेरि, हामीले जे यो पृथ्वीमा बाँध्नेछ नि त्यो स्वर्गमा पनि बाँध्नेछ, अनि जे यहाँ पृथ्वीमा फुकाल्नेछ अनि त्यो उता पनि फुकाल्नेछ, स्वर्गमा पनि फुकाल्नेछ है। त्यसको लागि हाम्रो बोली वचन चाहिँ एकदम हामी होसियार भएर बोल्नु परेको छ आजको दिनमा है, आजको समयमा मण्डली हामी सबै है, हामीले एक अर्का एकदम होसियारले बोल्नु परेको छ। किनभने हामीले यहाँ राम्रो गरिरहेको छ भने माथि पनि त्यही राम्रो कामहरू बाँधिनेछ। हामीले यहाँ नराम्रो गरिरहेको छ भने त्यही नराम्रो कामहरू माथिमा बाँधिनेछ। अनि त्यसको लेखाजोखी चाहिँ हामीले परमेश्वरको अगाडि दिनु परेको छ है, दिनु परेको छ। अनि त्यो कसरी हुन्छ भन्दाखेरि हामीले चाहिँ हाम्रो मुखले चाहिँ हामीले स्वीकारिराख्नु पऱ्यो नि, हाम्रो राम्रो कामहरू, राम्रो कार्यहरू, राम्रो शब्दहरू है, आफ्नो मण्डलीको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो फ्यामिलीहरूको लागि है, हाम्रो मुखले हामीले जति स्वीकार्छ नि त्यति नै शक्तिशाली त्यो वचन प्रभाव पार्छ त्यो मान्छेको जीवनमा। अहिले हामीले आफ्नो छोराछोरीलाई है नराम्रो शब्दले मात्रै उनीहरूलाई गाली दिइरहेको छौँ, उनीहरूको लागि बोलिरहेको छौँ भने त्यो त्यस्तै नराम्रो भएर जान्छ। भयो भने हामीले आफ्नो छोराछोरीलाई आशिष दिएर आशिषको वचन मात्रै बोलिरहेको छ भने भी त्यो वचन चाहिँ एकै बारमा होइन भयो भने बिस्तारै बिस्तारै गरेर उहाँहरूको जीवनमा लाग्नेछ, छोराछोरीको जीवनमा लाग्नेछ। अनि एज अ मण्डली, एज अ फ्यामिली है, हामी एउटा फ्यामिली हो है, मण्डली एउटा भएर हामी अर्को अर्को विभिन्न ठाउँमा बस्छौँ भने हामी चाहिँ एउटा फ्यामिली हो। एउटा फ्यामिली भएको कारणले हामीले एक अर्कालाई सधैँ नै आशिष दिनु परेको छ, आशिष बोल्नु परेको छ। किनभने हाम्रो मुखको बोलीले आशिष अनि अचम्मको काम अनि मिरेकल्सहरू है, जहाँ मानिसले असम्भव छ होला भन्दाखेरि त्यति बेला हामीले मुखको बोलीले गर्दाखेरि परमेश्वरमा त्यो सबै सम्भव हुन्छ है। हाम्रो मुखको बोली वचन हामीले छोराछोरीको लागि राम्रो बोल्नु परेको छ। हाम्रो मण्डलीमा है छोराछोरीहरू थुप्रै छ पढेर बसेकोहरू, अहिले हामीले हाम्रो आमा बाबाहरू कामहरू गरिराखेको भी थुप्रै छ भयो भने अझै हामीले मण्डलीको लागि के प्रार्थना, के आशिष बोल्नु परेको छ भन्दाखेरि हामीले मण्डलीमा अझै है हाम्रो बिचमा अहिले अफिसर्सहरू पनि छ है, जानीमानी व्यक्तिहरू हाम्रो मण्डलीदेखि उभिरहेको छ सोसाइटीमा, उनीहरूको कारणले हामीलाई चिनेको पनि हुन्छ।
त्यस्तै छ। भए पनि अहिले अझै हामीले के बोल्नु परेको छ भन्दाखेरि हाम्रो मण्डलीको छोराछोरीहरू अझै ठुलो ठुलो पोस्टहरूमा हुनु सकेको होस् है, अफिसियल्सहरू हुनु सकेको होस्, इन्जिनियरहरू हुनु सकेको होस्, डक्टरहरू हुनु सकेको होस्। त्यो मात्रै होइन, त्योभन्दा असल कुरा चाहिँ के हो भन्दाखेरि प्रभुको काम गर्ने छोराछोरी हुनु सकेको होस् है। यो मण्डलीमा असल काम गर्ने छोराछोरीहरू बन्नु सकेको होस्। हामीले हाम्रो मण्डलीमा है धेरै खाँचो छ है यस्तो व्यक्तिहरूको, जो मण्डलीमा चाहिँ उभिएर काम गर्ने। सजिलो छैन नि मण्डलीमा उभिएर काम गर्नु, धेरै कष्ट छ। भए पनि त्यस्तो व्यक्तिहरू परमेश्वरले हाम्रो मण्डलीदेखि उठाइदिएको होस्, असल अझै पास्टर्सहरू उठाइदिएको होस्, अझै एभान्जेलिस्टहरू, मिसनरिजहरू उठाइदिएको होस् है। हामीले त्यो प्रार्थना, त्यो आशिष चाहिँ हामीले आज मण्डली एक अर्काको लागि बोल्नु परेको छ। हामीलाई समय आइसकेको छ हामीले त्यो बोल्नु है। हामीले अझै गहिरो तरिकाले जाने भयो भने म एउटा यहाँ वचन अझै पढ्न चाहन्छु। यहाँ Matthew chapter 12 verse 36मा यहाँ यसरी लेखेको छ। Matthew chapter 12 verse 36मा, I tell you that on the day of judgment, people will have to account for every careless word they speak. है, अझै एकबार भन्न चाहन्छु, account for every careless word they speak.
Matthew रचित सुसमाचार 12:36 पदमा, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थैको कुरा जो मानिसहरूले बोल्छन्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनै पर्छ।
है, यो वचन हिजो राति यो वचन पढ्दाखेरि है म एकदम खङ्लाङ्गे भयो। प्रभु, मैले के गरिरहेको थियो, मैले के कुराहरू गरिरहेको छु भन्ने मैले हिजो यसको गहिराई बुझ्नु पायो। परमेश्वरले यो मलाई यो वचन दिएर चाहिँ मैले एकदम राम्रो तरिकाले मैले मेरो लाइफमा चाहिँ के गरिरहेको छु भन्ने परमेश्वरले मलाई छर्लङ्गै देखाइदिनु भयो। त्यस्तो जस्तै हामी सबैको जीवनमा है परमेश्वरले यहाँ यति Matthew chapter 12 verse 36मा अझै गहिरो तरिकाले एभ्री वर्ड हाम्रो मुखदेखि निस्केको शब्दको जजमेन्ट हुन्छ। अनि त्यो जजमेन्ट चाहिँ के हो? हामीले राम्रो शब्द निकालेको पनि जजमेन्ट हुन्छ। केयरलेसली है हामीले ए के भी हुन होस्, यो त हामीले धमाली गरेर भनेको, यो त हामीले यत्तिकै भनेको, हाउडेमा भनेको भनेर भनेको वर्ड्सहरूको पनि जजमेन्ट है। यो मैले भनेको छैन भने परमेश्वरको वचनले, यो जिउँदो वचनले है भनेको छ। अनि हामीले चाहिँ एकदम हाम्रो बोली वचन चाहिँ के हुनु परेछ, बेसी होसियारले है। त्यो कलस्सीमा भनेको जस्तै, कलसियन्समा भनेको जस्तै, अघि मैले पढेको जस्तै है, कलसियनमा पढेको जस्तै, कलसियन 4:6मा भनेको जस्तै हाम्रो बोली वचन चाहिँ सधैँ है कृपालु हुनु परेको छ, कृपालु र स्वादिलो हुनु परेको छ। त्यस्तो भएन भने चाहिँ हामीले त्यसको एकाउन्ट चाहिँ हामीले गएर कहाँ दिनुपर्छ? जजमेन्ट दिनमा, जजमेन्टको डेमा हामीले दिनु परेको छ। अनि परमेश्वरले है यो वचनद्वारा हामीलाई एक अर्कालाई हामीले सिकाइरहेको छ। मैले राम्रो गरेछु भनेर मैले यो वचन दिइरहेको होइन है, मैले प्रार्थना गरिरहेको थियो अनि परमेश्वरको वचन के बोल्ने भन्दाखेरि मैले फर्स्टमा मेरो मनमा परमेश्वरले बोल्नु भयो जस्तो लागेर मैले फुड अफ the spirit भनौँ भनेर एकदम त्यसमा वचन तयारी गरिरहेको थियो, हुँदै भएन। अनि मैले लास्टमा प्रार्थना गरेर माग्यो। अनि त्यहाँपछि फेरि परमेश्वरले मिरेकल्स इन your mouth भनेर त्यसको विषयमा बोल्नुपर्छ भनेर मलाई त्यो दिनुभयो। अनि त्यहाँपछि मैले त्यसको लागि तयारी गरेँ। अनि मैले यो एक हप्तादेखि तयारी गरेको होइन है, हिजो राति तयार गरेको थिएँ, 9-10 यस्तोमा तयार गरेको। अनि परमेश्वरको वचन है एकदम शक्तिशाली छ। हामीले परमेश्वरको वचन चाहिँ हामीले खेलामा है केयरलेसली के वर्ड्समा भी हामीले युज गर्नु सक्दैन भनेर यो चाहिँ हामीले बुझ्नु परेको छ। नि हाम्रो मुखको बोलीमा कति शक्ति छ भनेर हामीले कति अचम्मको कार्यहरू हुनसक्छ भनेर हामीले यहाँ पाएको जस्तै, कलस्सीमा पाएको जस्तै है। अनि हामीले Matthew chapter 18 verse 18मा हामीले है what ever है हामीले जे यो पृथ्वीमा बाँध्ने छ त्यो स्वर्गमा पनि बाँध्ने छ। अनि हामीले यहाँ राम्रो कुरा, राम्रो कार्य, राम्रो कामहरू बाँधिरहेको छ भने स्वर्गमा पनि निश्चय नै त्यो एक दिन हाम्रो लागि बाँधिनेछ। अनि जतिखेर हामीले राम्रो बोली वचनहरू बनेर अगाडि हिँडिरहेको छौँ, एक अर्काको लागि मण्डलीको आशिष बनेर बोलिरहेको छौँ, हामीले नराम्रो कामहरू, नराम्रो शब्दहरू, नराम्रो बोली वचनहरू हाम्रो मुखदेखि निस्केको छैन भने पनि त्यसको लागि हामीले जजमेन्ट डेमा पनि हामीले एकदम राम्रो जजमेन्ट हुनेछ। केयरलेस वर्डहरू हामीले युज नगर्ने भनेर यहाँ सिधा सिधै बाइबलमा लेखेको छ। नि बाइबलको वचन चाहिँ एकदम त्यो लाइफको वचन हो। हामीले यसलाई अझै झन् गहिराई तरिकामा हामीले बाइबल पढ्दै गयो भने हामीले एक अर्का है बुझ्नु सकिन्छ। हामीले कहिले कहिले बाइबल पढ्दाखेरि केही पनि बुझ्नु सक्दैन, त्यति बेला हामीले चाहिँ परमेश्वरसँग प्रार्थना मागेर यो वचन बुझ्नुको लागि मलाई शक्ति दिनुहोस्, पवित्र आत्माको प्रेरणा दिनुहोस् भन्दाखेरि हामीले त्यो गहिरो तरिकाले बुझ्न सक्छ है मण्डली हामी सबै। अनि हामीले चाहिँ आफ्नो बोली वचनहरू एकदम केयरफुलले युज गर्नु परेको छ। अनि हाम्रो वचनमा चाहिँ शक्ति छ भनेर चाहिँ, हाम्रो बोली वचनमा चाहिँ शक्ति छ भनेर चाहिँ हामीले आजदेखि यो प्रयोग गर्नु पर्यो। हामी मण्डली है एक अर्काको लागि आशिष बोल्नेछ, हाम्रो आमा बाबाहरू हाम्रो छोराछोरीहरूको लागि आशिष बोल्नेछ। अनि हाम्रो छोराछोरीहरूले पनि आशिष बोल्नु सक्छ है आफ्नो आमा बाबाहरूको लागि, आफ्नो खानदानको लागि, आफ्नो शाखा सन्तानको लागि हामीले बोल्नु सक्छ। किनभने यहाँ खालि आमा बाबाले बोल्नु सक्छ त्यस्तो लेखेको होइन, सबैको मुखमा छ त्यो शक्ति है। हामी विश्वासी भएपछि हाम्रो मुखमा, हाम्रो बोली वचनमा शक्ति छ भनेर परमेश्वरको वचनले हामीले आएको जस्तो हामी एक अर्काको लागि आशिष मात्रै बोल्नु सिक्नु परेको छ मण्डली। हामी अब मण्डली भएर विश्वासी भएर एक अर्को लागि राम्रो बोली वचन बोल्नु सकेको छैन भने त्यो व्यर्थ नै भयो नि। हामी विश्वासी भएको के काम भयो, केही काम नलाग्दो भयो। त्यही भएर आज एकदम हामी होसियार हुनु परेको छ। होसियार भएर हामीले एकदम बोली वचनहरू असल तरिकाले बोल्नु परेको छ। अनि परमेश्वरको वचनमा है हामीले यस्तो बुझेर जाँदाखेरि परमेश्वरको वचनमा के बोल्न सक्छ, मान्छेले हाम्रो जीवनमा ए तँ त हुँदैन, तेरो लाइफमा यही हुने हो, तेरो काम ठिक हुने होइन, तैँले गरेको काम एउटा पनि सफलता हुने होइन, तैँले पढिराखेको त्यो पढेर तैँले केही पाउने होइन भन्ने यस्तो डिस्करेज गर्नेहरू पनि धेरै आउँछ हाम्रो जीवनमा मान्छेहरूको बोली। त्यो बोली वचनलाई तपाईँले प्रभाव नपारेको होस्। हामीले चाहिँ हाम्रो बोली वचन केमा छ, परमेश्वरले हामीलाई दिएको छ नि शक्ति हामीलाई। अनि हामीले चाहिँ के गर्नु पर्यो, त्यो परमेश्वरसँग एग्रिमेन्टमा आउनु पर्यो नि त, परमेश्वरसँग हामीले जोडिनु पर्यो नि त। परमेश्वरसँग जोडेर हामीले चाहिँ आफ्नो वचनलाई मान्छेले त्यस्तो नकारक भनिरहेको छ भने हामीले मेरो जीवनमा राम्रो हुनेछ, मेरो जीवनमा प्रस्पर हुनेछ, मेरो जीवनमा फेलियर छैन, मलाई अचम्मको म ठुलो कामहरू गर्नेछ अनि प्रस्पर हुनेछ लाइफमा है, मेरो फ्यामिलीमा लभ पिस जोयहरू आउनेछ, अनि मेरो फ्यामिलीमा बिमार कष्ट पीडाहरू टेन्सनहरू कहिले पनि हुने छैन भनेर हामीले स्वीकारिराखेको छ भने त्यो बिस्तारै बिस्तारै हुँदै गएर हाम्रो जीवनद्वारा हाम्रो मुखद्वारा त्यो परमेश्वरको वचन चाहिँ पुरा हुनेछ। अनि मण्डली आज हामी सबैजना है एक अर्को लागि आशिष बोल्नु सिक्नु परेछ। अनि हामी आजदेखि विश्वास गर्दछु कि म आफैले पनि म सिक्नेछु। अनि हामी सबैजना आफै एक अर्कोको लागि आशिष बोल्नु है हाई टाइम भइसक्यो। हामी विश्वासी भएर है, विश्वासी परिपक्व विश्वासीहरू भइसक्यो। त्यही भएर हामी आज परमेश्वरको वचन है मुखको बोलीमा शक्ति छ भन्ने, अचम्मको कामहरू गर्न सक्छ भन्ने हामी त्यो बुझेर त्यसै हरेकको हाम्रो बोली वचन चाहिँ एकदम अघि कलस्सीमा भनेको जस्तै 4:6 भनेको जस्तै एकदम नुनिलो जस्तै स्वादिलो पारेर हामी एक अर्कालाई बोली वचन बोल्नेछौँ। आजसम्म हामीले अर्को डिरेक्सनमा गइरहेको थियो होला भने आजदेखि यो वचन सुनेको जस्तै हामी चाहिँ यो वचनलाई पालन गर्नु हामी कोसिस गर्नेछौँ। किनभने वचन हामीले बोलेर हाम्रो जीवनमा प्रयोग गरेको छैन भने त्यो पनि व्यर्थ हो। अनि हामी विश्वासी भएको कारणले म विश्वास गर्दछु कि आज जतिजना पनि यहाँ आउनुभएको छ सबैले यो कुरालाई विश्वास गरेर हामी है परमेश्वरमा विश्वास गरेर त्यो हाम्रो मुखको बोलीमा शक्ति छ, हामीले बोलिराखेको वचनमा शक्ति छ भन्ने चाहिँ बुझेर चाहिँ हामीले एक अर्काको लागि आजदेखि आशिष बोल्नु सिक्ने, आशिष बोल्नु थाल्नु भएको छ। अनि यो वचनद्वारा परमेश्वरलाई हामीले सबैले आशिष दिएको होस् भनेर म यतिमा राख्न चाहन्छु। धन्यवाद छ। परमेश्वरको महिमा हुन सकेको होस्। यसरी हामी है क्लोजिङ हिमतिर लागेको छ। अनि हामी सबै मण्डली उभिएर हामी क्लोजिङ हिम गाउनेछौँ, कोरस 24।
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु।
हुन्छ, एकछिन सबैजना बसिदिनुहोस् न एकछिन। म समय लिनु चाहन्छु, म धन्यवाद दिनु चाहन्छु। गएको हप्ता है म बिरामी भएर हस्पिटलमा थियो अनि तपाईँहरू सबैले आएर मेरो लागि प्रार्थना गरिदिनु भयो है। प्रार्थना गरिदिनु भएको जस्तै त हाम्रो मुखको बोलीमा अचम्मको काम गर्नु सक्छ, मिरेकल्स हुन्छ भनेको जस्तै परमेश्वरले मलाई चङ्गाइ दिएर तपाईँहरूको प्रार्थनाको उत्तर है, हाम्रो सबैको प्रार्थनाको उत्तर दिएर म आज यहाँ उभिन सक्यो। त्यो मेरो बल शक्तिले होइन भने तपाईँहरूको प्रार्थना अनि परमेश्वरको अनुग्रहद्वारा हो। अनि म तपाईँहरूलाई धन्यवाद दिनु चाहन्छु अनि आज परमेश्वरलाई पनि धन्यवाद दिनु चाहन्छु। म आज यहाँ उभिएर यस्तो वचन बात गर्नु सक्ने मान्छे होइन भने आज परमेश्वरलाई है जुन चाहिँ मेरो मनमा राखिदिनु भयो, होइन छोरी तैँले सक्छ, तँलाई मैले डरको आत्मा दिएको छैन, तँ उभिने छ अनि म तेरो मुखदेखि बोल्नेछु भनेको जस्तै आज मैले यहाँ उभिएर आफ्नो है भार निभाउनु सक्यो। त्यसको लागि म परमेश्वरलाई पनि धन्यवाद दिनु चाहन्छु अनि मण्डली सबैलाई पनि धन्यवाद दिनु चाहन्छु। अनि यस गरी हामी सबैजना मिलेर मास बेनेडिक्सन गरेर मास गरेर सिद्ध्याउनेछौँ। Father, thank you, Lord. Thank you, Father. Thank you, Holy Spirit. Hallelujah. Oh, yes, Lord. Oh, hallelujah. Oh, yes, Father. Oh, hallelujah, Father. Your presence and your message, Father. Blessings, Father. Father, say, don't be going so. Oh, hallelujah. Jesus, say, don't be going so. No, don't say, no, don't say, say, don't be going so. Blessing, blessing, message, so many life bless, colleges, oh, hallelujah. Blessing miracle life
Thank you, Jesus.
Oh, hallelujah. Blessing so many. Hallelujah. Next week, Youth Sunday, Youth Sunday meeting, and the last speaker. Oh, hallelujah.
Yes, Lord, तपाईँ हामीहरूको विश्वास मण्डलीका प्रत्येक विश्वासीहरूलाई तपाईँ पिता, पुत्र, पवित्र आत्माको नाममा हरेकको घरानाहरूमा विश्वासले कायम भएको होस् भन्ने हामी येशूको नाममा आशिष पाउँदछौँ। हरेकको काम व्यवसायहरूमा हो परमप्रभु, गभर्मेन्ट सर्भिस गर्नुहुन्छ, प्राइभेट सर्भिस गर्नुहुन्छ, कतिजना पिता परमेश्वर हो बिजनेस गर्नुहुन्छ, ट्याक्सीहरू चलाएर आफ्नो जीविका चलाइराख्नु भएको छ, कतिजना दोकानहरू थाप्नु भएको छ, रेस्टुरेन्टको बिजनेस गर्नुभएको छ। यहाँको बिजनेसमा 100 गुणा बढी आशिष परमप्रभु तपाईँ पिता, पुत्र, पवित्र आत्माको नाममा हामी पाउँदछौँ। परमप्रभु, हाम्रो मण्डलीका धेरै छोराछोरीहरू हुनुहुन्छ जो पिता अनलाइन अफलाइन क्लासेसहरू भइराखेको छ। मण्डलीका प्रत्येक छोराछोरी, स्पेसली क्लास 10, क्लास 11, क्लास 12 का एक्जाम दिनुको निम्ति तयार भइराखेका छन् र यिनीहरूलाई तपाईँले असल ज्ञान दिनुभएको हुनुहुन्छ। र मण्डलीका विद्वानहरू पिता परमेश्वर, संसारका विद्वानहरू हो परमप्रभु, अब कलेजका मात्रै टपर्स होइन, स्टेट लेभलमा पनि टपर्समा खडा हुनेछ। हालेलुया। तपाईँ पिता, पुत्र, पवित्र आत्माको नाममा हामी आशिष पाउँदछौँ। र मण्डलीदेखि पिता तपाईँले धेरै असल व्यक्तिहरू खडा गर्नुभएको छ, समाजमा खडा गर्नुभएको छ। त्यस्तै अब अफिसरहरू पनि खडा हुनेछ, डक्टर्सहरू, इन्जिनियर्सहरू मण्डलीदेखि मण्डलीका छोराछोरीहरू हुनेछ र हामी तपाईँलाई धन्यवाद दिनेछौँ। र त्यस्तै जतिजना बाइबल कलेजमा छिटो आफ्नो आफ्नो घरमा फर्किराखेका छौँ। जहाँसम्म फेरि पनि आउँदो सन्डे 10 बजे निस्किने बेलामै तपाईँको आराधना महिमा गर्ने प्रत्येकको साथमा रहनुहोस् र तपाईँको महिमा पूर्णता मैले चढाउँछौँ। प्रेम गर्ने येशूको नाम, आमेन।
You can be seated.
जय मसीह सबैलाई, जय मसीह। ल धन्यवाद, धन्यवाद, धन्यवाद। जय मसीह हजुर, जय मसीह, जय मसीह हजुर, जय मसीह, जय मसीह हजुर, जय मसीह भाइ।